हाम्रो त नि यो त पिकनिक डेट टाइपको भएछ त नि। हामी चाहिँ यो रुखको सेडमा बसेको छौँ अहिले गाना सुन्दै। उसलाई चाहिँ फेरि कम्ता जाडो हुँदैन, काँडा उम्रिहाल्छ होइन
लङकोटको बाहिरबाट
लङकोटको बाहिरबाट। ओइ ओइ, हामीले हेर्न आएको चाहिँ अहिले महाराजा भन्ने तामिल मुभी। सस्पेन्स मनपर्छ भने चाहिँ मस्ट वाच विजय सेतुपतिको महाराजा। नमस्कार अनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। अहिले चाहिँ हामी घुम्नलाई भनेर हाम्रो घरदेखि 20-25 मिनट टाढा हन्टिङटन बिच भन्ने ठाउँमा आएको छौँ घुम्नलाई। यो पनि लेक इरीकै एउटा पार्ट हो। एकदमै राम्रो छ यो ठाउँ। क्लिभल्यान्ड डाउनटाउन देखिरहेको छ यता पर, भिडियोमा त राम्रोसँग देखिएको छैन होला। यहाँनिर चाहिँ हामीले बस्नेहरू नै लिएर आएको थियौँ, तर पुरै बालुवाहरू मात्र रहेछ, झारहरूमा चाहिँ हो भने बस्नु पऱ्यो भनेको थियौँ। हामी यहाँबाट अलिकति टाढा 5 मिनट जस्तो टाढा अर्को बिच जान्छौँ होला। अब यो स्टेयर्सबाट झरेर आएको अहिले हामी। अब ब्याक टु गाडी, मान्छेहरू आउने क्रम जारी छ। Let's go, पछि आउनुपर्छ यहाँ फेरि। आजभन्दा 8-9 वर्ष अगाडि चाहिँ एकचोटि आएको थियौँ हामी यहाँनिर, साथीहरूसँग रमाइलो भएको थियो त्यति बेला। हावाले गर्दा पनि धेरै चिसो भयो अहिले चाहिँ हामीलाई। घाम त लागिरहेकै छ तैपनि चिसो छ। हामी चाहिँ अहिले फेरि अर्को बिच साइडतिर आएको छौँ। बिच हन्ट भनौँ न आज चाहिँ हाम्रो। यहाँदेखि फेरि हाम्रो रेगुलरतिरै जानेछौँ हामी, एजवाटर पार्कतिर। पप्पीहरू खेलिरहेछन् उतापट्टि, केटाकेटीहरू यहाँ पुरै खेलिरहन्छन्। के यहाँनिर के को ए यो यहाँबाट बोटहरू यस्तो हालेर लिएर गएर त्यहाँनिर उयो गरेर लाने हो क्या। एकछिन बस्यौँ, रमाइलो भयो। अब भने हामी एजवाटर पार्कतिर जान्छौँ होला। यहाँदेखि फेरि 15-20 मिनट जति लाग्छ। आज यत्तिकै अल्छी लागेर घुम्दै घुम्दै हिँडेको हामी चाहिँ। Weather is so perfect right now. हामी त यहाँबाट हिँड्न लागेको थियौँ, बट त्योभन्दा अगाडि क्विक 5-10 मिनट भए पनि वाक गरौँ भनेर वाक गर्दैछौँ साइड बाई साइड। एकदमै राम्रो रहेछ नि यो, काठको जस्तो तर लाबरको प्लास्टिकको हो नि, कस्तो राम्रो क्या।
कङ्क्रिट सोचिरहेको
कन्क्रिट सोचिरहेको थियो। मान्छे कम्ती है यहाँनिर, त्यो हन्टिङटन बिचको भन्दा चाहिँ बस्ने हो भने नि खाली क्या यहाँनिर यस्तो। यो कति रमाइलो, घाम ताप्दै चिसो कफी खाँदै पढ्दै। हो my God, यहाँ आएर नजाउँ, म छिटो कि देखेनौ भुसुना नजाउँ। वा कति धेरै भुसुना थियो, क्यामेरामा त आएन होला। उसलाई चाहिँ यहाँ चिसो भएर आजकल ऊ लेक जाउँ भन्ने बित्तिकै लङकोट बोकिहाल्छ, गाडीमा राखिराख्छ, अनि चिसो भयो भने लाउने। अघि हन्टिङटनमा लगाएको थिएन, जाडोले पुरै काँडा उम्रेको होइन।
हजुर
I guess यो पछि खिच्दाखेरि उता आउँछ होला।
हो, अब चाहिँ हामी फाइनली यहाँदेखि हिँडेको। Back to Edgewater Park, हाम्रो फेभरेट प्लेस हो यो चाहिँ। हामी आइरहेको हुन्छौँ। सबवे निस्क्यौँ अनि सबवेबाट खानेकुराहरू लिएर आएको छौँ। अब यहाँ कहाँ ओछ्याएर बस्छौँ। यहाँनिर पर उयो बजाइरहेको रहेछ, ब्याकग्राउन्डमा सुन्नु भइरह होला। अनि यहाँ सानो कार कुदाइरहेको रहेछ बेबीले। हामीले स्पिकर पनि ल्याएको छ त साँच्ची आज त। कहाँ बसौँ स्याम? प्याक रहेछ आज त। हामी चाहिँ यहाँनिर बस्न लाग्यौँ। स्याम, हाम्रो त नि यो त पिकनिक डेट टाइपको भएछ त नि। ओके, त्यो ओछ्याउने कि ओढ्ने हो? त्यो चाहिँ ओछ्याउने हो। घरमा नि यसरी ओढ्ने बोक्नुपर्छ, यहाँ नि ओढ्ने बोक्नु पऱ्यो त नि। स्पिकर पनि लिएर आएको छौँ, पिकनिकै भएछ, रमाइलो हुन्छ होला। हामी चाहिँ यो रुखको सेडमा बसेको छौँ अहिले, गाना सुन्दै। अनि यहाँनिर हेलो, उसलाई चाहिँ फेरि कम्ता जाडो हुँदैन, काँडा उम्रिहाल्छ होइन।
लङ कोटको बाहिरबाट
लङकोटको बाहिरबाट घाममा बसौँ भन्दै थियो, घाममा तातो त हुन्छ, फेरि डढिन्छ। अनि कस्तो पर्फेक्ट प्लेस छ यो चाहिँ, यहाँ बसेको छौँ, रमाइलो भइरहेछ। अलिक चिसो चिसो हुन थाल्यो। अब चाहिँ हामी 15-20 मिनट बसेर घरतिर लाग्छौँ होला। आलु दम चाना सुनिरहेछौँ, रमाइलो भइरहेछ। गाना त्यही खालको सुनिरहेछौँ। ओइ ओइ माया नि लै लै। हामीलाई आजको लागि पुगेको अवस्था। अब भने हामी डाइरेक्ट घर जानेछौँ। रमाइलो भयो है स्याम? जे होस् यहाँनिर बस्दाको रमाइलो चाहिँ ब्याकग्राउन्ड म्युजिक त्यहाँबाट दिइरहन्छन्। हाम्रो फेभरेट प्लेस हो यो चाहिँ। अरू बेला ब्लगै नगर्दा पनि हामी प्रायः आइरहेकै हुन्छौँ यहाँनिर। आज निकै भिड रहेछ, रमाइलो है। ए ए ए यहाँनिर झन् बारबिक्यू क्या मजाले गरिरहेको थिएँ अघि त, अहिले पनि रहेछ। यहाँ हेर न, यहाँ हेर न बाइकमा कति रमाइलो, केटाकेटीसँग नि रमाइलो हुन्छ यहाँनिर चाहिँ। उनीहरू चाहिँ बारबिक्यू कस्तो दामी, लाइक कस्तो मिठो बास्ना आइरहेछ। Me missing sekuwa right now. We both actually, right? बाजेको सेकुवा एकदमै धेरै आज। पछि पछि त झन् यहाँनिर कोही बेला पार्किङै पाइँदैन, अनि उता झार हुँदी राख्न नि पाउँछ, झारहरू माथि जहिलेसुकै चाहिँ मिल्दैन। बिहिबार बिहिबार चाहिँ कन्सर्ट हुन्छ, अब कन्सर्ट फ्री कन्सर्ट हुन्छ यहाँनिर, रमाइलो हुन्छ, त्यतिखेर फेरि आइन्छ।
आज चाहिँ नेक्स्ट डे, अनि हिजो हामी पार्कबाट आयौँ ओऱ्यौँ, अनि कहीँ गएनौँ। नेपाल भर्सेस साउथ अफ्रिकाको गेम हेर्दै बस्यौँ। अनि तपाईँहरू सबैलाई थाहा छँदैछ रिजल्ट के भयो भनेर। अनि त्यही भएर भिडियो एडिट गर्न नि मन परेन। अनि त्यसबाटै कन्टिन्यू गरेर हिजो चाहिँ अनि स्यामले पहिला पोहोर लास्ट इयरको साकेलाको भ्लग हालौँ न बरु, अहिले सीतापुरीमा पनि भइरहेकै छ भने, अनि त्यही भएर लास्ट इयरको भ्लग हालेको, त्यो सीतापुरीको साकेलावाला स्यामले गरेको। आयो, तपाईँहरूलाई मन पऱ्यो। अनि अहिले चाहिँ मुभी हेर्न आएको छौँ। यस्तो धेरै गाडी, आम्मामा, पार्किङ नभएर हामीले पनि पर पार गरेर आएको। I don't know कुन मुभी चलेको छ अरू चाहिँ यस्तो भिड हुने गरी। हामीले हेर्न आएको चाहिँ अहिले महाराजा भन्ने तामिल मुभी, विजय सेतुपतिको, अनि इङ्ग्लिस सबटाइटलमा हुन्छ। रेटिङ राम्रो छ र आएको हेर्नलाई। Let's see कस्तो छ। अनि कुन मुभी हेर्न यहाँ भिड भएको भनेर सोच्दैछु। यहाँ छ लागेको मुभीहरू आज। इनसाइड आउट र ब्याड बोइस भन्ने मुभीले गर्दा चाहिँ एकदमै भिड भएको जस्तो छ। महाराजा चाहिँ थिएटर 21 अन्तिममा रहेछ।
கண்ணாடி ரோசாவே மீச குத்தி காயமா.
न।
ना।
न।
ना தான்।
நா.
ना।
न।
அதேதான்।
मुभी हेरेर निस्क्यौँ अनि just oh my God, what a movie!
कस्तो बबाल।
कस्तो बबाल, लाइक हामी त हेरेको हेरै भयौँ। तपाईँहरू सस्पेन्स, हाफसम्म हाँसेको हाँसे कमेडी, त्यस पछाडि सुरु हुन्छ मेन कहानी। विचार गरेर हेरेन भने बुझ्दैन नि स्याम, यो कहानी यता र उता गरेको छ नि त। अनि सस्पेन्स मनपर्छ भने चाहिँ मस्ट वाच विजय सेतुपतिको महाराजा। मेरो लागि चाहिँ दृश्यमहरूभन्दा खतरा लाग्यो। Just watch it, enjoy it. यहीँ होला गाडी। अझै यति धेरै भिड हो, आमा, आज के चलेको छ नि मुभी। बाहिर चाहिँ अलिक अँध्यारो हुन थाल्यो। यस्तो हुन्छ 9 साढे पनि, 9 साढे भएको छ रातिको। वा, what a movie यार। फर्स्ट हाफसम्म चाहिँ क्या कमेडी, क्या रमाइलो खालको छ। त्यस पछाडि नि कहानी चाहिँ जस्ट वाच it भन्छु म चाहिँ महाराजा। हामी चाहिँ यत्तिकै अल्छी लागेर जाउँ म के हेर्न भनेर, अनि यत्तिकै हेर्दा विजय सेतुपतिको देखेँ, अनि टिकट काटेर आयौँ। ट्रेलर पनि हेरेको थिएन। So good, I recommend you guys to watch it. अनि यति भन्दै यो भ्लग पनि इन्ड गर्न चाहन्छौँ। अनि thank you for watching. Subscribe गर्नुभएको छैन भने please don't forget subscribe है त।